दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा धरान वार्ड नम्बर 20 मा यो अवस्थित ऐतिहासिक रूपमा बिष्णुपाउको जुन मन्दिर रहेको छ त्यो मन्दिरको परिसरमा आएको छु र यहाँ के कस्तो छ त्यो बारे म जानकारी गराउनका लागि अहिले म ठ्याक्कै धरान 20 मा रहेको बिष्णुपाउको मन्दिरमा आएको छु। म तपाईँहरू यो भित्रको के के अवस्था छ म तपाईँहरू जानकारी गराउनेछु। यो चाहिँ ठ्याक्कै मन्दिरतिर जाने एउटा यो को लागि चाहिँ यो सिँढी रहेको छ र यहाँ एउटा सानो मजाको पुल पनि रहेछ, एउटा झोलुङ्गे पुल पनि यहाँनिर छ, सानो झोलुङ्गे पुल। र ठ्याक्कै अहिले यो बिष्णुपाउको मन्दिर चाहिँ यो झोलुङ्गे पुलदेखि अलिक माथि पर्छ। यो खोला जुन देखिरहनु भएको छ दर्शकवृन्द, यो खोला कोका खोला यही हो। यो कोकाको ठ्याक्कै शिर चाहिँ अहिले बिष्णुपाउको जुन यो मन्दिर छ यो मन्दिर परिसर हो। र अहिले जुन देखाइएको यो यही खोला कोका खोला, जहाँ चाहिँ ऐतिहासिक रूपमा धरानको खानेपानीको लागि भनेर यही खोलाबाट चाहिँ लगिएको छ। तर यो ठाउँ मुहान क्षेत्र चाहिँ होइन, यो एउटा कोकाको शिर चाहिँ यो हो र यो कोकाको शिरमा बग्ने कोका खोलाको शिर चाहिँ यो पर्छ। अहिले जुन यो मन्दिर परिसर रहेको छ, यो अहिले यो दृश्य चाहिँ म ठ्याक्कै यो झोलुङ्गे पुलबाट सम्प्रेषण गरिरहेको छु। एकदम सुन्दर रहेको छ। अब हामी मन्दिरको जुन गेटबाट चाहिँ भित्रको गतिविधिहरू हामी अवलोकन गर्नेछौँ। यहाँ सासाना टहराहरू पनि रहेको छ र यो अत्यन्तै सुन्दर रहेको छ। धरान वार्ड नम्बर 20 मा रहेको ऐतिहासिक रूपमा जहाँ चाहिँ भगवान विष्णुले पहिलोचोटि पाइला टेकेको ठाउँ भनेर चिनिन्छ बिष्णुपाउ। भगवान विष्णुले चाहिँ यहाँ पहिलो पाइला टेकेको ठाउँ भनेर पनि यो यसको ऐतिहासिकता रहेको छ। अब हामी मन्दिर जुन देखिरहनु भएको छ त्यो मन्दिरतर्फ हामी जानेछौँ। यो चाहिँ ठ्याक्कै प्रवेश मार्ग रहेको छ बिष्णुपाउको। यसरी पूजा सामग्रीहरूको पनि पसल रहेको रहेछ। अहिले तीर्थयात्रीहरूको लागि विश्राम स्थल पनि यहाँनिर रहेको छ। र अहिले ठ्याक्कै यो हामी चाहिँ अहिले बिष्णुपाउको मन्दिरतर्फ हामी जाँदैछौँ। यहाँनिर जुन यो गेट रहेको छ बिष्णुपाउ मन्दिर भनेर लेखेको छ र अब हामी यो भित्र जानेछौँ। के के रहेछ यो भित्र स्थिति, यसको दायाँ बायाँ यसरी पूजा सामग्रीहरू अथवा साना साना दोकानहरू पनि रहेको छ। यहाँनिर धारा रहेछ ल, यहाँ कस्तो मजाको ल। यहाँ यसरी धाराहरू रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11वटा धाराहरू रहेको रहेछ। ल यो फाइनली हामी बिष्णुपाउको मन्दिरमा पुगिसकेको छौँ र अहिले जुन यो मन्दिरभित्रको वस्तुस्थिति चाहिँ यस्तो रहेको छ। बिष्णुपाउ यो चाहिँ धरान वार्ड नम्बर 20 पर्ने ठाउँ। यहाँ चाहिँ लाख बत्ती बाल्ने ठाउँ रहेको छ। त्यसै गरी यहाँ यो चाहिँ कुन मन्दिर हो यो? यसरी वरिपरि चाहिँ विभिन्न खालको देवस्थलहरू।
बल लगाइदिनुहोस् न, आउनु
हजुर, विष्णुको पाइला टेक्नु भएको भगवान विष्णुले पहिलोचोटि पाइला टेकेको ठाउँ यही हो।
टेक्नु भएको पहिला टेकेको हो।
र आज म पुजारीसँग पनि केही कुराकानी गर्नेछु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो इमान सिंह तामाङ।
हिमान सिंह तामाङ। अहिले यो मन्दिरको पुजारी हुनुहुन्छ है?
हजुर, अहिले चार पुस्ता के अरे हामी चौथोमा के अरे तिन पुस्ता सके के अरे परमधाम गइसक्यो।
चौथो पुस्ता। हजुर,
चौथोमा अहिले इमान सिंह तामाङ म अहिले गर्दैछु अहिले।
हजुर।
र धन्यवाद, जय कल्याण।
ए पूजा हजुर। ए अनि यहाँको बारे भनिदिनुहोस् न, यो कहिले कहिले पूजा हुन्छ विशेष गरी? अनि
यो त तपाईँको पौखे औँसीमा चाहिँ थुप्रो के अरे श्राद्धको मेला लाग्छ।
हजुर।
अहिले यो उत्तर गया हो र अहिले तपाईँको यो उता दार्जिलिङ, सिक्किम, गान्तोक, अमेरिका, काठमाडौँ, यो तपाईँको सङ्खुसभा, ताप्लेजुङ, तेह्रथुम, धनकुटा, जम्मै जम्मै चन्द्रगढी, झापा, विराटनगर, यो पश्चिम के अरे नारायणघाट, यो सर्लाही जिल्लातिरको तपाईँको उता डडेलधुर, के अरे पाल्पा सबैतिरको अहिले प्रचलित भएर यो पितृ उद्धारको लागि भगवान् विष्णुले यहाँ पितृ तारण गरेको हुनाले त्यस कारणले अहिले पहिले पहिले चाहिँ प्रचलित थिएन, अहिले चाहिँ प्रचलित भएर सबै विश्व भक्त आएर श्राद्ध तिथि गरेर जाँदै हुनुहुन्छ।
हजुर। ए कहिले कहिले यहाँ चाहिँ विशेष पूजाआजा हुन्छ?
र विशेष पूजा यो तपाईँको पितृ उद्धारको लागि चाहिँ तिथि र तीर्थ श्राद्धको लागि चाहिँ जोड तोड गरेर आउनुहुन्छ उहाँहरू।
तिथि। ए
र आफ्नो के अरे तिथिको चाहिँ घरमा पनि गर्छ, तीर्थ श्राद्ध गर्नु चाहिँ आउनुहुन्छ यहाँ।
कुन दिन? हजुर। ए कुन दिन चाहिँ विशेष वर्षमा?
तपाईँको यो वर्षको 16 श्राद्धभरि लाग्छ।
16 श्राद्ध भरि पुरै लाग्छ।
16 श्राद्धभरि त जहीँको पनि आइरहन्छ, दुई तिनवटा दुई तिनजना गुरुहरू पनि हुन्छ यहाँ।
ए ए
र अरू बेला चाहिँ गुरु पाउनु मुस्किल पर्छ, बोलाएर धरानबाट बोलाएर आखिर यहाँ बसेकोले गर्छ।
ए ए
त्यसो गर्दैछु अहिले।
ए ए ए
र अहिले चाहिँ तपाईँको यहाँ चाहिँ भाँडो कुँडो बास बस्ने ठाउँहरू पनि छ। र वरदान, भाँडो वरदान तपाईँको के अरे तिथि श्राद्ध गर्नेले केही नलिआउँदा पनि सबै कुरो पाउनुहुन्छ यहाँ।
ए
फलफुल बाहेक सबै यहाँ पाउँछ।
ए सबै यहाँ पाउँछ, फलफुल बाहेक।
जौको पिठो, सुपारी, जनै, तिल, जौ सबै पाउँछ, दुना टपरीहरू जम्मै पाउँछ।
ए ल।
र अहिले त्यसरी काम चलाउ गर्दै हुनुहुन्छ।
ए ए हस्।
तर अहिले बस्ने व्यवस्थाहरू, ओछ्याउने बिछ्याउनेहरू, कुर्सीहरू पनि छन्, बेन्चीहरू पनि छन्, सबै सुविधा गरेका छ अहिले।
ए ए अहिले जुन यो विश्राम स्थलमा कतिजना जति अट्छ?
तपाईँको अहिले 100 जना जति झन्डै 8 7 कोठा छ, सबै सबै पाउनुहुन्छ, पाउँछ पाउँछ।
ए ओढ्ने ओछ्याउने सबै छ? ए ए हस्, धन्यवाद यहाँलाई।
जय कल्याण, देवाई विश्व शान्ति।
हस् हस्।
हजुर। र यो 1970बाट चाहिँ तपाईँको चल्दै आएको छ।
दर्शकवृन्द हजुर।
अहिले हामी 4 पुस्ता भए, 4 पुस्ता भयो, 4मा गर्दैछु, 3 पुस्ता सके।
ए 4 पुस्ता भयो। ए ल हजुर। ए ल, अहिले ठ्याक्कै म यो मन्दिर परिसरभित्र भन्दा पनि मन्दिरको मुख्य जुन पूजास्थलमै म आइपुगेको छु। यहाँ यसरी बिष्णुपाउ विष्णुले पहिलोचोटि पाइला टेकेको यहीँ पाइला हो।
हजुर। पहिला टेकेको विष्णु भगवान्ले पहिला टेक्नु।
हजुर, यहीँ हो। भगवान् विष्णुले उहाँ पुजारीसँग नि कुराकानी गरिरहेँ र अब बाहिरको अवस्था के छ म त्यो पनि जानकारी गराउनेछु।
हजुर।
यहाँ यसरी उहाँ पुजारीसँग पनि कुराकानी गरियो। अब यसको बाहिरपट्टिको के छ अवस्था त्यो पनि म जानकारी गराउनेछु।
उतापट्टि आउनु के अरे विष्णुले जनै राख्नु भएकोले अहिले भक्तले पनि पुरानो जनै यहाँ चढाएर नयाँ फेर्दाखेरिको कुरो।
ए यहाँनिर हजुर।
हाम्रो मन्दिर पुजारी
ए यो,
लक्ष्मी
बाबाले
ए यो चाहिँ
बस्नु भएको यहाँनिर बाघमाथि यहाँ
जानकारी गराउँदै हुनुहुन्छ।
ए यो ए बाघ के फोटो रहेछ?
यो आँ गरेको चाहिँ बाघ हो, यो चाहिँ लक्ष्मीको फोटो।
हजुर हजुर। ए
यो के अरे जटायु, यो चाहिँ रावणले पखेटा काट्नु भएको यो।
जटायु। ए यो ए ए ए
ल जटाई धेरै जानकारी पाइरहेको छु साथीहरू।
अनि यहाँ माथिको चाहिँ हात्ती, ऊ माथि भित्तामा
हात्ती ऊ यहाँ भित्तामा। ए यो जटायु।
बाघ जस्तो पनि देखिँदो रहेछ हौ तल है आकृति चाहिँ।
ल
यो चाहिँ पखेटा काटेको छ, दुइटै फुटे।
ल सबै आज हामीलाई पुजारी बाबाले जानकारी दिँदै घुमाउँदै हुनुहुन्छ एउटा।
ए ल
यो चाहिँ यो कोका गङ्गाको जलको माछा,
ए हजुर, हामी ल कोकाको
ए यो जल
यो कोका गङ्गाको जलको माछा यो।
पानी भन्छौँ है त। लु माछा,
माछा कोकाको गणपति।
अनि यो माथि गणपति चाहिँ यो सुतेर पूर्व फर्किनु भएको,
ओम गण गणपति नमः नमः।
ए
यहाँ पछाडिको खुट्टा अगाडिको टाउको जिउ सुतेर पूर्व फर्किएको
पूर्व फर्किनु गणपति।
ए गणपति हजुर।
गणपति।
ल हाम्रो बाबाले धेरै जानकारी गराउनु भयो
ए कोकामा यो माछा माछा।
कोकाको माछा यो।
ए ठ्याक्कै यो माछा जस्तै छ है। ल ठ्याक्कै ल।
आकृति।
यसरी ढुङ्गामा विभिन्न
अनि यो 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 तपाईँको यो कोका जल गएर उहाँ बराह क्षेत्रमा 7 कोसी मिसेर गया जान्छ।
7 कोशी।
यो उत्तर गया हो, शिर पर्यो यहाँ, शिर, कोकाको शिर र गयाको पनि शिर हो,
ए कोकाको शिर हजुर। ए हजुर। ए
गैयाको पनि शिर
शिर हो।
गैयाको शिर। अच्छा।
र यता उतापट्टि चाहिँ तपाईँको शिवलय भगवान् उहाँ
ए यहाँ यो यहाँ
ओम नमः शिवाय बम बम
यहाँ पर गइदिए।
शिवालय।
भोले। ल शिवालयको यतापट्टि है त साथीहरू,
ए ल शिवालय यतातिर।
अरू चाहिँ श्राद्ध गर्ने पार्टीहरू बस्ने, बर्खा मासमा बस्ने सबै ओछ्यान बिछ्यान सबै छ त्यतातिर
धेरै
ए त्यहाँ पनि छ।
यता राखिदिएको सुविधा।
छ।
ए ल अब हामी अगाडि बढ्दैछौँ।
ल विशेष कुरा पूजा चाहिँ श्राद्धको बेला हुन्छ यहाँ।
ए
औँसीले पुर्ने पछाडिको औँसी चाहिँ यहाँ मेलाको
कति दिनको?
2 दिन,
2 दिनमा
2 दिन है।
आउने एक दिन, जाने एक दिन, 2
जाने
निकै ठुलो लाग्छ है,
दिन,
एक दिन।
बृहत, कहाँ कहाँबाट
2 दिन।
ए
आउँछ।
यहाँ चरखन्द भेटिएको ठुटे पाउ चाहिँ यहाँ हो।
ए
यहाँ लक्ष्मी, नृसिंह, गौतम ऋषि, गणपति, शिवजी यता,
सबै जानकारी दिनुभयो।
शिवजी यता सबै। ए
र यो शिवजलधारी।
शिवजलधार।
र
यो पनि यही खन्दाखेरि भेटेको है हाम्रो पाउ पनि।
यो पहिला 1970मा निकालेको अरे, हाम्रो पुर्खा धामीले निकालेको अरे यो
हजुर, हाम्रो लक्ष्मण तामाङ,
ए
लक्ष्मण तामाङले। हजुर,
उहाँ त धामी हुनुहुँदो रहेछ खतरा।
ए
धामीबाट गाउँमा चिन्ता बस्नु जाँदाखेरि चाहिँ विष्णु भगवान्ले भात धाप मारेको यसरी कम्प दिएर फल्ना जग्गामा रुखको फेदमा विष्णुको पाउ पुरिएर बसेको छ, निकालेर पूजा गर्यो भने विश्वको कल्याण होला भनेर त्यहाँ हल्ला खल्ला भएपछि 2-3 भाइ आएर 1970 सालमा उद्घाटन गरेको अरे तपाईँको त्रिशुल घन्टी अबिर ल्याएर रुखको फेदामा।
अनि खन्दा भेट्यो। हजुर,
अनि 36 सालसम्म चाहिँ छाता ओढेर पूजा गर्नुभयो उहाँहरूले।
ए
गर्दा गर्दा अनि यो 36 सालमा सानो मन्दिर बनायो, त्यहाँबाट पछाडि चाहिँ यो 57 सालमा चाहिँ यो बनाएको।
ल
ए
अहिले पूजा आराधना चल्दैछ,
हजुर।
धेरै जानकारी।
ए
विश्व भक्तहरू पनि आउँदैछ प्रत्येक दिन।
ए हस्। दर्शक पनि यो थियो विष्णु पाउको मन्दिरको जुन गतिविधि र भित्र भएका कुराहरू। र हाम्रो भिडियो कस्तो लाग्छ तपाईँलाई पक्कै पनि कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।